दर्शकवृन्द नमस्कार। अहिले हामी रामेछाप जिल्लाको मन्थली नगरपालिका मन्थलीमा आइपुगेका छौँ र मन्थली एयरपोर्टलाई हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यो विशेष गरी सगरमाथा आरोहणमा जाने, सगरमाथा बेस क्याम्पमा जाने, सगरमाथा लुक्लाको लागि उड्ने प्लेनहरू प्राय यहाँबाट उड्दछन्। यहाँबाट चाहिँ धेरै नजिक हुने भएको हुनाले प्लेनहरू यहाँबाट उड्दछन् सगरमाथा बेस क्याम्पको लागि। र यो मन्थली नगरपालिकाभित्र पर्दछ। रामेछाप जिल्लाको सदरमुकाम पनि हो। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ, यो सुनकोशी नदी यहीँ नजिकै छ। यो सुनकोशी नदीको छेउमै यो एयरपोर्ट बनेको छ। यो एयरपोर्ट विगतमा राम्रैसँग चलेको थियो, बिचमा केही समय चलेको थिएन। फेरि अहिले चाहिँ दैनिक रूपमा यहाँबाट चाहिँ लुक्लाको लागि, विशेष गरी सगरमाथा बेस क्याम्पको लागि चाहिँ धेरै मात्रामा प्लेनहरू उड्ने गर्दछन्। यो चाहिँ विशेष गरी सगरमाथाको गेट यानि ढोका पनि भनेर भनिन्छ। यहाँबाट नजिकै पर्ने भएको हुनाले सगरमाथा आरोहणको लागि, सगरमाथा बेस क्याम्पको लागि, विशेष गरी सगरमाथा को सेरोफेरोमा जाने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यहाँबाट चाहिँ उड्ने गर्दछन्। त्यसको यहाँबाट नजिक पर्ने भएको हुनाले यहाँबाट उड्ने गर्दछन्। जुन एयरपोर्टको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले बिहानको करिब करिब 7:30 बजेको छ। यो नजिकै रहेको स्कुल हो भनी यो खोलाको छेउमा छ। शान्त वातावरण छ। अहिले चराचुरुङ्गीहरूको आवाज, मान्छेको आवाज मात्रै हामीले सुनिरहेको छौँ। जुन एयरपोर्टको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ एउटा प्लेन छ, तपाईँहरूले देखिरहनु भएको छ। यो प्लेन चाहिँ बिग्रिएर बसेको हामी देखिरहेका छौँ। यो बिहानी पख मन्थलीको एयरपोर्ट नजिकैको नागकन्या टोल भन्छ यसलाई। यहाँको दिनचर्या बिहानी पखको हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ बाख्राहरू छन्, कुखुराहरू छन्। हामी तपाईँहरूलाई यहाँको बिहानी पखको दृश्य देखाइरहेका छौँ। कृषकहरूले गहुँ उमारेको छ। यो गहुँ पाक्नै लागेको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। त्यहाँ मकै पनि रोपिएको छ, मकै पनि निकै ठुल्ठुलै भइसक्यो। आन्तरिक पर्यटकहरू हो हजुरहरू।
एकदम एकदम अति सुन्दर, अति राम्रो चाहिँ एयरपोर्ट रहेछ।
यहाँ
तर दुर्भाग्यपूर्ण भनौँ कि के भनौँ कि अभाग्य के हो, प्लेनै नबस्ने रहेछ, आज नचल्ने रहेछ।
के भयो, किन
खोइ अब त्यो के कारणले हुनसक्छ, अब त्यो चाहिँ जान
त्यो त नेपाल सरकारले जानु, पर्यटन बोर्डले जानु,
हो? अनि यहाँबाट त सगरमाथा बेस क्याम्पको लागि त थुप्रो प्लेन उड्छ भन्ने सुन्नामा छ नि त।
त्यो सुन्ने मात्रै रहेछ कि देख्नेमा परिन हामी।
ए भने सुन्ने भनेको सुन्ने रहेछ।
सुन्ने नै रहेछ।
आजको लागि सुन्ने हो, भोलि
सुन्ने रहेछ।
अनि यहाँ एउटा प्लेन त यहाँ बसिरहेको छ नि, त्यो चाहिँ के बिग्रेको?
देखाउनलाई यो नि एयरपोर्ट हो, एयरपोर्टमा प्लेन आउँछ जान्छ भनेर।
त्यो के होला त्यसको प्राविधिक कारणले चाहिँ।
ल ठिक छ, यहाँहरूको जानकारीको लागि धन्यवाद।
ऊ त्यो गेट खिच न।
यो विमानस्थलको प्रवेशद्वार हो। यो चाहिँ प्रवेशद्वार, यहाँबाट चाहिँ पेसेन्जरहरू भित्र हुन्छन्। यहाँ सहायता कक्ष भनेर लेखेको डेस्क पनि हामीले देख्यौँ र नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड पनि हामीले देखिरहेका छौँ। आज चाहिँ यहाँ प्लेन उडेको छैन भन्ने कुरा सुन्नमा आयो। हामी नजिकैबाट अवलोकन गर्न आइरहेको छौँ। यहाँ एराइभलको गेट पनि हामीले देखिरहेको छौँ। डिपार्चर र एराइभलको गेटहरू हुन्छ यहाँ। अहिले चाहिँ यहाँ काठमाडौँबाट आएका फोटो पत्रकार साथीहरू र पत्रकार साथीहरूले चाहिँ यो मन्थली एयरपोर्टको अवलोकन गरिरहनु भएको छ र उहाँहरूले यहाँको स्थितिको बारेमा बुझिरहनु भएको छ। अघि हामीले टाढाबाट देखाएको प्लेन जुन बिग्रिएको प्लेन यहाँ हामी यहीँ अगाडि देख्न सक्दछौँ, यहाँ नजिकै छ। यहाँ साथीहरू, पत्रकार साथीहरूले चाहिँ यहाँको अवलोकन गरेर यहाँको वस्तुस्थिति के छ भनेर चाहिँ जानकारी लिइरहनु भएको छ। यो चाहिँ मन्थली एयरपोर्ट हो जुन हामी तपाईँहरूलाई देखाइरहेको छ। आज यही बिग्रिएको एउटा प्लेन बाहेक अरू प्लेन देखिरहेको छैन।
पाकेको छैन, टेस्ट।
लोकल टमाटर।
यो अर्ग्यानिक हो र लोकल गोलभेडा हो।
यसको अचार चाहिँ साह्रै मिठो हुन्छ।
यसको हो एकदम टेस्टी हुन्छ।
यसले जिउ दुखाउँछ नि।
कसरी देखाउँछ क्या, ल खाएर हेर्नु त मिठो छ।
खाने होइन।
ओ भेरी टेस्टी है। यो अर्ग्यानिक हो। साथीहरू गोलभेडा टिपेर खाँदैछन्। भेरी गुड है।
एकदम मिठो।
ल अर्ग्यानिक गोलभेडा पनि खाइयो होइन। बाबु मासु लिएर आएको हो, ल झ्याप्प पकाएर खानुपर्छ है। के हो तिम्रो नाम? कति क्लासमा पढ्छौ? ल के को मासु ल्याऊ बाबु?
मलाई त निकालिदिएछन् जस्तो लाग्यो। होइन, हामी कोही परिणौँ।